जीवनमा सिक्नुपर्ने महत्त्वपूर्ण 10 कुराहरू। 10 important things to learn in life, पाठ 11।
हामी मानिसहरू स्वभावैले समृद्ध र सफल जीवन बाँच्न चाहन्छौँ। सफल जीवन प्राप्त गर्नको लागि थुप्रै कुराहरू सिक्नु पर्दछ। जसले जीवनमा ठिक समयमा ठिक कुराहरू सिक्दछ उसको जीवन सहज बन्दछ। सुख र दुःख जीवनका दुई पाटा हुन्। हामीहरूले सुखबाट पनि सिक्न सक्छौँ अनि दुःखबाट पनि सिक्न सक्छौँ। कुनै पनि दिनलाई नधिकार्नुहोस्, किनकि राम्रो दिनले तपाईलाई खुसी दिन्छ भने नराम्रो दिनले अनुभव दिन्छ। जीवनलाई समृद्ध र सफल बनाउन असल दिन मात्र होइन, खराब दिन पनि महत्त्वपूर्ण हुन्छ। हर परिस्थितिबाट सिक्नु चाहिँ पर्दछ। भनिन्छ, विवेकी र सफल मानिसहरू जहिले पनि ज्ञानको भण्डारे हुन्छन्। जब मानिसहरू पुस्तक पढ्ने बानीको विकास गर्छन् तब जीवनमा परिवर्तन आउन थाल्दछ। तर पुस्तक सामग्रीहरू पनि आदरणीय, सूचनामूलक र ज्ञानवर्धक हुनुपर्छ। थुप्रै तरिकाले सिक्न सकिन्छ। तीमध्ये एक, पुस्तकहरू पढेर सिक्नु अति महत्त्वपूर्ण छ। संसारमा हजारौँ भाषाहरू छन्। जुन देशको भाषा सिक्यो त्यो देशमा गएर काम गर्नलाई अत्यन्त सजिलो हुन्छ। त्यस्तै थुप्रै सिप र ज्ञानहरू सिक्दा हाम्रो क्षमता बढ्छ र क्षमतावान मान्छे जहाँ गए तापनि महत्त्वपूर्ण हुन्छ। हार र जित स्वाभाविक हो, तर पाठ सिक्नु पर्दछ। हितोपदेशको पुस्तक 16 अध्यायको 16 पदमा यसरी लेखिएको छ, बुद्धि र समझदारी प्राप्त गर्नु अति महत्त्वपूर्ण छ। भजन सङ्ग्रहको पुस्तक 32 अध्यायको 8 पदमा यसरी लेखिएको छ, परमेश्वरको आत्माले नै हामीहरूलाई सही प्रकारले सिकाउन सक्नुहुन्छ। परमेश्वरले नै हामीहरूलाई सही शिक्षा र परामर्श दिनुहुन्छ। पवित्र आत्मा नै हाम्रो शिक्षक हुनुहुन्छ।
जीवनमा सिक्नुपर्ने केही कुराहरू यस प्रकार छन्।
1, तपाईँ परमेश्वरको मार्गमा हिँड्नुहोस्। बारम्बार बाटो परिवर्तन गरिराख्दा गन्तव्यमा पुग्न सकिँदैन। तपाईलाई सही मार्गमा देखाउने साँचो परमेश्वर तपाईले पाइसक्नु भएको छ। अब जसले जे भने तापनि, जे गरे तापनि परमप्रभुको मार्गमा हिँडिराख्नुहोस्। बाटो, सत्य र जीवन चाहिँ प्रभु येशू मात्र हुनुहुन्छ। अरूले के गर्दैछन् भनेर अरूको कुरा काट्ने, आलोचना गर्ने, यो भयो त्यो भएन भनेर आफ्नो ध्यान अरूतर्फ लगाउनु हुँदैन। तपाईँ आफ्नै काममा ध्यान दिनुहोस्। संसार परिवर्तन गर्न नसके पनि आफूलाई त परिवर्तन गर्न सकिन्छ। अरूको गल्ती र खराब बानी व्यवहारलाई देखेर निराश हुँदै गुनासो गर्नुभन्दा आफैलाई चाहिँ परमेश्वरको अधीनमा राख्दा आनन्दित जीवन पाइन्छ। तपाईँको ध्यान परमेश्वरको वचनमा र उहाँले देखाउनु भएको मार्गमा केन्द्रित गराउनुहोस्। पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 11 देखि 12 पदमा यसरी लेखिएको छ, हामीले तिमीहरूलाई आज्ञा दिए झैँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। मत्तीको पुस्तक 7 अध्यायको 12 पदमा यसरी लेखिएको छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। 2, कुनै पनि काम गर्दा दिक्क नमान्नुहोस्। जो व्यक्तिले कामलाई प्रेम गर्न सिकेको हुन्छ, काम गर्दा रमाउन सक्छ। त्यो व्यक्तिले नै जीवनमा सन्तुष्टि प्राप्त गर्न सक्छ। कतिपय मानिसले काम गर्नुपर्छ, काम गर्दा रमाउनुपर्छ भन्ने कुरा सिकेकै हुँदैनन्। जे काम गर्दा तपाईलाई खुसी प्राप्त हुन्छ त्यही काम गर्नुहोस्। जे काम गर्नुहुन्छ त्यो काम सम्बन्धित सम्पूर्ण ज्ञान र सिप सिक्नुहोस्। काम गर्दा अल्छी मान्ने र काम गर्न मन नपराउने व्यक्तिले जीवनमा सफलता प्राप्त गर्न सक्दैनन्। Smart work is better than hard work. पसिना बगाएर मात्र सफलता प्राप्त हुँदैन। काम गर्ने तरिका र सिप पनि सिक्नुपर्छ। ज्ञान, बुद्धि र सिप सिकेर सही प्रकारले काम गर्दा सन्तुष्टि प्राप्त गर्न सकिन्छ। परमेश्वरले हामीहरूलाई हाम्रो कामद्वारा आशिष दिनुहुन्छ। काम गर्नलाई या काम गर्दा दिक्क मान्ने र निराश हुने व्यक्ति सधैँ पछाडि नै पर्छ। त्यसैले आफूले गर्ने काममा मनोरञ्जन गर्न सिक्नुहोस्। कलसीको पुस्तक 3 अध्यायको 23 र 24 पदमा यसरी लेखिएको छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रिस्टको सेवा गरिरहेका छौ। पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 14 पदमा यसरी लेखिएको छ, जे गर्छौ ती सबै प्रेममा गरिएका हौन्। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 58 पदमा यसरी लेखिएको छ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। 3. जीवनमा जे कुरा सिक्नुहुन्छ त्यसलाई प्रयोगमा ल्याउनुहोस्। संसारमा यति धेरै सिक्ने कुरा छन् कि हाम्रो यो छोटो जीवनमा हामी सबै थोक सिक्न भ्याउँदैनौँ। त्यसैले सबैभन्दा पहिला आफ्नो उद्देश्य पत्ता लगाउने र सो लक्ष्य प्राप्त गर्न सही प्रकारको ज्ञान बुद्धि आर्जन गर्ने, सिपहरू सिक्ने र प्रयोग गर्ने गर्नुपर्दछ। आज संसारमा धेरै मानिसहरूको जीवन सफल हुन नसक्नुमा कोही मान्छे आफूलाई चाहिने ज्ञान पनि नसिक्ने अनि कोही मानिस चाहिँ सिकेको सिकै सबै थोक सिक्ने मात्र तर प्रयोगमा नल्याउने गर्नाले हो। तपाईले कति धेरै सिक्नुभएको छ भन्ने कुरा तपाईको काम र व्यवहारले प्रष्ट पार्छ। परमेश्वरको वचन पनि पढेर, अध्ययन गरेर, तालिमहरूमा सिकेर मात्र पुग्दैन, यसलाई जीवनमा लागू गर्नुपर्छ। एकजना क्रिस्चियन आत्मिकी परिपक्वतामा पुगेको छ कि छैन भन्ने कुरा उसको काम र व्यवहारले निर्धारण गर्दछ। आफूलाई आवश्यक पर्ने कुराहरू सिकेर उपयोगमा ल्याइएन भने ती कुराहरू बिर्सदै गइन्छ। सामान्य ज्ञान सबै क्षेत्रको लिनुपर्दछ, तर तपाईँ जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यो कामसँग सम्बन्धित सबै ज्ञान र सिप गहिरो रूपमा सिकेर विशेषज्ञ नै बन्ने हो भने सजिलै सफलता प्राप्त गर्न सकिन्छ। हामीहरूले जे जे कुरा सिक्दछौँ, सिकेको कुरालाई प्रयोगमा ल्याउनु पर्दछ। भजन सङ्ग्रहको पुस्तक 32 अध्यायको 8 पदमा यसरी लेखिएको छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नु पर्ने सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। भजन सङ्ग्रहको पुस्तक 25 अध्यायको 4 पदमा यसरी लेखिएको छ, हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। फिलिपीको पुस्तक 4 अध्यायको 9 पदमा यसरी लेखिएको छ, हे मेरो छोरो, आफ्नो बाबुको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। हितोपदेशको पुस्तक 1 अध्यायको 7 पदमा यसरी लेखिएको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। 4. राम्रो कुरा सजिलै प्राप्त गर्न सकिँदैन। मत्तीको पुस्तक 7 अध्यायको 13 र 14 पदमा यसरी लेखिएको छ, साँगुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। यस खण्डमा हामी थाहा पाउन सक्छौँ कि जीवनमा पुर्याउने ढोका चाहिँ साँगुरो हुन्छ। राम्रो कुरा प्राप्त गर्नलाई सङ्घर्ष गर्नुपर्दछ। यदि तपाईँ सफल व्यक्ति, धनी, राम्रो जागिर र व्यवसाय गर्ने व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले कडा मेहनत गर्नुपर्छ। घरमा बसेर गफ गरेर, फिल्म हेरेर सफल हुन सकिँदैन। संसारमा जति पनि व्यक्तिले मान, प्रतिष्ठा, धन सम्पत्ति कमाएका छन्, ती व्यक्तिहरूले धेरै मेहनत गरेर आफूलाई निर्माण गरेका हुन्छन्। राम्रो काम गर्नलाई राम्रोसँग अध्ययन गरेर ज्ञान, बुद्धि, सिप आर्जन गर्नुपर्छ। मोतीहरू प्राप्त गर्न समुद्रको माथि माथि खोजेर पाइँदैन, तर समुद्रको गहिराईमा जानुपर्छ। हरेक सफलता रातारात प्राप्त गर्न सकिँदैन। धैर्यवान भएर मेहनत गर्नुपर्छ। डाक्टर बन्नको लागि वर्षौं लगाएर अध्ययन गर्नुपर्छ। त्यस्तै आत्मिकी जीवनमा हुर्काउने पास्टर र अगुवाहरूले पनि गहिरो अध्ययन गर्नु आवश्यक छ। परमेश्वरको वचनबाट पनि गहिरो कुरा थाहा पाउनलाई परमेश्वरसँग प्रशस्त समय बिताउँदै अध्ययन गर्नुपर्दछ। हामीहरूले जीवनमा जति सक्दो चाँडै यो कुरा बुझ्नुपर्छ कि मैले सफलता प्राप्त गर्नको लागि आजैबाट कडा मेहनतको साथ तयारी गर्नुपर्छ। सफलताको लागि धैर्यता अति महत्त्वपूर्ण हुन्छ। आफूलाई आफ्नो लक्ष्य अनुसार तयारी गर्दै मेहनत गर्नुपर्छ। जति ठुलो मेहनत त्यति नै ठुलो सफलता मिल्दछ। 5। जीवनमा कहिल्यै पनि हार नमान्नुहोस्। सबै काममा सफलता मिल्छ भन्ने ग्यारेन्टी हुँदैन। जब मानिस असफल हुन्छ, कुनै काममा हार्छ, तब निराश भएर पछि हट्ने होइन, तर त्यो असफलता के कारणले गर्दा भएको हो भन्ने कुरा पत्ता लगाएर पाठ सिकेर फेरि कोसिस गर्नुपर्छ। सबै कुराको ज्ञान र सिप एउटै व्यक्तिमा हुन सक्दैन। तपाईँ कुनै काममा हारे तापनि आफ्नो मनमा कहिल्यै पनि नहार्नुहोस्। कतिजनाले त एउटा काममा असफल हुनासाथ आत्महत्या नै गर्छन्। कतिले दोहोर्याएर त्यो काम सुरु गर्ने साहस नै राख्दैनन्। हिँड्ने मान्छे लड्न सक्छ, तर लडिन्छ भनेर हिँड्न नै छोड्नु हुँदैन। यात्रामा हिँडिराख्दा एक दिन गन्तव्यमा पुगिन्छ। सफलताले हाम्रो परिचय दुनियाँसँग गराउँछ र असफलताले हामीलाई दुनियाँको परिचय गराउँछ। जीवनमा आशा नै भएन भने त्यो जीवनको अर्थ नै रहँदैन। त्यसैले जीवनमा सिक्नै पर्ने कुरा चाहिँ कहिल्यै पनि हार नमान्नु हो। केही बाइबलीय पद। प्रकाशको पुस्तक 21 अध्यायको 4 पदमा यसरी लेखिएको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। भजन सङ्ग्रहको पुस्तक 43 अध्यायको 5 पदमा यसरी लेखिएको छ, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 9 पदमा यसरी लेखिएको छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। 6। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हामीहरूले जीवनमा चाँडै नै सिक्नुपर्ने कुरा आफ्नो स्वास्थ्यको ठिक समयमा नै वास्ता गर्न सिक्नु हो। धेरैजना उमेर हुँदा, बल हुँदा जे पनि गर्ने, जे पनि खाने, हेलचेक्राइँ गरेर जिउँदा शरीरमा विभिन्न रोगले आक्रमण गर्न सक्छ। हरेक दिनको जीवनशैली स्वस्थ हुनुपर्दछ। स्वास्थ्य चाहिँ मानिसले प्राप्त गर्ने धन, मान, सम्पत्ति, पद, जागिर सबैभन्दा ठुलो कुरा हो। समय समयमा स्वास्थ्यको जाँच गराउनुपर्छ। परमेश्वरसँग सुस्वास्थ्यको लागि निरन्तर प्रार्थना गर्नुपर्छ। परमेश्वरले रोग बिमारबाट चङ्गाई र छुटकारा दिनुहुन्छ, तर हाम्रो तर्फबाट पनि सचेत र होसियारीपूर्ण जीवन जिउनु पर्दछ। केही बाइबलीय पद। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 र 20 पदमा यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। तेस्रो यूहन्नाको पुस्तक 1 अध्यायको 2 पदमा यसरी लेखिएको छ, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्। तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। 7। आफ्नो उमेरलाई ख्याल गर्दै जिउनुहोस्। मान्छेको जीवन कति चाँडै बित्छ, मान्छेले पत्तो नै पाउँदैन। एक बालक हेर्दा हेर्दै खेल्दा खेल्दै जवान हुन्छ, त्यसपछि वयस्क अनि वृद्ध हुन्छ र यस संसारलाई छोडेर जानुपर्छ। बाल्यकालको चाहनाहरू छुट्टै हुन्छ, जवान हुँदा बेलाको चाहना छुट्टै हुन्छ अनि वृद्ध अवस्थामा मानिसको चाहना छुट्टै हुन्छ। त्यसैले समय अनुसार, उमेर अनुसार ठिक काम ठिक समयमै गर्नुपर्छ। वर्तमान समयको इच्छाहरूलाई मारेर भविष्य मात्र उज्जवल बनाउन खोज्ने मानिस सधैँ निराश भइरहन्छ। समय अनुसारको आवश्यकता र इच्छा पुरा गर्नुपर्छ। आफ्नो उद्देश्य र गन्तव्यलाई कहिल्यै पनि बिर्सनु हुँदैन। जवान उमेरमा प्रवेश गरिसकेपछि आफ्नो जीवनको उद्देश्य पत्ता लगाउनुपर्छ र आफ्नो उमेरलाई ख्याल गर्दै सबै काम र योजना बनाउनु पर्दछ। केही बाइबलीय पद। मत्तीको पुस्तक 6 अध्यायको 27 पदमा यसरी लेखिएको छ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? भजन सङ्ग्रहको पुस्तक 139 अध्यायको 16 पदमा यसरी लेखिएको छ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुनुअघि सब लेखिएका थिए। भजन सङ्ग्रहको पुस्तक 90 अध्यायको 12 पदमा यसरी लेखिएको छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। 8। आफू बाँचौँ र अरूलाई पनि बचाऔँ। हामी क्रिस्चियनहरू आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने मान्छे हौँ। आफू मात्र बाँच्ने र अरूको इच्छा भावनालाई मारिदिने मान्छे असल होइन। एक विश्वासीको नैतिकता भनेको आफूले जुनसुकै काम गर्दा पनि आफ्नो मात्र भलाइ सोच्नुहुन्न। जसले अरू मान्छेको भलाइको लागि काम गर्छ त्यही व्यक्ति नै चाँडै सफल व्यक्ति बन्दछ। विभिन्न माध्यमबाट सुसमाचार सुनेर हामीले उद्धार र मुक्ति पायौँ र यो मुक्ति अरूले पनि पाउन् भनेर सुसमाचार सुनाउनु पर्दछ। सुसमाचार आफू पनि सुन्ने, ग्रहण गर्ने, बाँच्ने अनि अरू व्यक्तिलाई पनि सुनाउने र बचाउने एक इसाईको मुख्य कर्तव्य हो। हामी आफू बाँचेपछि अरूलाई बचाउन निरन्तर रूपमा लाग्नु पर्दछ। कुनै पनि कुरा अरूलाई सिकाउनुभन्दा पहिला आफूले ती कुरा सिकेर पालना गरेको हुनुपर्छ। हरेक कुरामा आफू उदाहरणीय व्यक्ति बन्नुपर्दछ। पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 17 पदमा यसरी लेखिएको छ, प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो चलोस्। सबै मण्डलीहरूका निम्ति मेरो नियम यही हो। मत्तीको पुस्तक 7 अध्यायको 12 पदमा यसरी लेखिएको छ, मानिसले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। 9। आफ्नो उद्देश्यमा उत्तरदायी व्यक्ति बन्नुहोस्। उद्देश्य नभएको मान्छेको जीवन सार्थक र सफल बन्न सक्दैन। यो छोटो जीवनलाई पूर्ण रूपमा सदुपयोग गर्नको लागि आफ्नो उद्देश्यमा निश्चित हुनुपर्दछ। हरेक दिन आफ्नो कामप्रति जिम्मेवार व्यक्ति बन्नुपर्दछ। तपाईँको हातमा परेको सानोदेखि ठुलो कामलाई इमान्दार साथ लगनशील भएर पुरा गर्ने बानी बसाल्नुहोस्। आफ्नो जिम्मेवारी ठिक प्रकारले पुरा गर्ने व्यक्तिले मात्र अधिकार पाउँछ, साथै अरू थप जिम्मेवारी पाउँदछ। परमेश्वरले हामीहरूलाई केही न केही उद्देश्य पुरा गर्नको लागि यस पृथ्वीमा पठाउनु भएको छ र हामी परमेश्वरको असल छोराछोरी भएको कारणले हाम्रो उद्देश्यलाई बाइबलीय तरिकामा पुरा गर्नुपर्दछ। तपाईँ यस संसारमा भौतिक कुराहरू, धन सम्पत्ति, पद, अधिकार पाउन मात्र जन्मनु भएको होइन। तपाईँ परमेश्वरको राज्य बढाउन, सुसमाचार सुनाउन र परमेश्वरको महिमा गर्न जन्मनु भएको हो। पावलले भने झैँ, मैले मेरो उत्तम लडाइँ लडेको छु, मेरो दौड पुरा गरेको छु। यसर्थ पावलले आफ्नो जीवनको उद्देश्य पुरा गरेका थिए। हामी इसाईहरूले पनि जीवनको त्यो अन्तिम शय्यामा भन्न सकौँ कि मैले मेरो उद्देश्य पुरा गरेको छु। आफ्नो उद्देश्यलाई हल्का रूपमा नलिनुहोस्। जति सक्दो होसियारीका साथ आफ्नो उद्देश्य पुरा गर्नुहोस्। उपदेशकको पुस्तक 9 अध्यायको 10 पदमा यसरी लेखिएको छ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। 10। परमेश्वरसँग काम अनुसारको इनाम छ। जे बिउ रोपिन्छ त्यसकै फलको कटनी गरिन्छ। धान रोपे धान नै फल्छ, मकै रोपे मकै नै फल्छ। जीवनमा असल कुरा रोपे असल कुरा नै निस्कन्छ। रोमीको पुस्तक 2 अध्यायको 6 पदमा यसरी लेखिएको छ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। परमेश्वरले हाम्रो हरेक कामको जाँच गर्नुहुन्छ। मानिसको काम अनुसारको इनाम परमेश्वरसँग छ। धेरै पटक हामीहरू गलत कुरा रोप्छौँ अनि राम्रो फलको आशा राख्छौँ। भविष्य राम्रो देख्नलाई वर्तमानमा राम्रोसँग जिउनुपर्छ। सबैजनालाई आफ्नो भविष्य राम्रो बनाउन मन छ, सफल हुन मन छ। त्यसको लागि हामीहरूले गर्ने दैनिकी कामहरू व्यवस्थित र सही हुनुपर्छ। सेवा गरे मेवा मिल्छ भने जस्तै राम्रो काम गरे परिणाम पनि राम्रै आउँछ। मानिसले यो कुरा यस संसारमा हुँदा नै बुझ्नुपर्छ कि मेरो काम अनुसारको इनाम प्रभुसँग छ। यस संसारमा हामीहरू जे जस्तो काम गर्छौँ एकदमै होसियार भएर सचेत हुँदै बाइबलीय तरिकामा गर्नुपर्दछ। भोलिको भविष्य आजको दिनले निर्माण गर्दछ। परमेश्वर सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ। उहाँबाट कुनै पनि थोक लुक्न सक्दैन। परमेश्वरले हाम्रा सोच विचार सबै थोक जान्नुहुन्छ। त्यस्तै मृत्युपछिको अनन्त जीवन यस संसारमा हामीले जिएको जीवन र हामीले परमेश्वरलाई कतिको विश्वास गरेका छौँ भन्ने कुराले निर्धारण गर्दछ। यस संसारमा रहुन्जेल हामीले प्रभु येशूलाई ग्रहण गरेर पक्का विश्वास राखी उहाँको आज्ञा पालन गरेर जिउने हो भने मृत्युपछिको जीवन पनि राम्रो हुनेछ। परमेश्वरले हामीहरूलाई एक नैतिक जीवन जिउनलाई आज्ञा दिनुभएको छ। नैतिकता र मानवीय गुण हाम्रो जीवनमा पनि हुनुपर्दछ। परमेश्वरको राज्य निर्माण गर्ने काममा यस संसारमा परिश्रम गर्नुपर्दछ। एक इसाईको जीवनबाट अर्को गैर इसाईले सुसमाचार सुन्ने मौका पाउनुपर्दछ। न्यायको दिनमा परमेश्वरको सामुन्ने खडा हुँदा इनाम पाउने व्यक्ति बन्न सकौँ।